एसिया पीएम बने वाला है वहीला घंटी में वोट नहीं रहे के है, सही सरकार आए वाला है वहीला घंटी में वोट रहे के है।
को हुन् हुनेवाला प्रधानमन्त्री बालेन? बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। यद्यपि उनी बालेन शाहको नामले परिचित छन्। 2047 वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन हाल काठमाडौँ गैरीगाउँ 3 कुनेका स्थायी बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्ख्यौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। बालेनले भर्खरै पिता गुमाएका छन्। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ 3 कुनेमा अवस्थित भीएस निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। भारत कर्नाटकबाट स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पुरा गरेका बालेन काठमाडौँको मेयर हुनु पूर्व विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न हुँदै आएका थिए। 2072मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी बालेनले पुनर्निर्माणको काम गरेका थिए। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयरमा लौरो चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएका बालेन 2079 जेठ 12 गते 61,767 मत ल्याउँदै काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए। शाहका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत ल्याएका थिए। इन्जिनियर गायनमा रुचि राख्ने र्याप ब्याटल गायक बालेन एकाएक मेयर भएपछि उनले राजनीतिक रूपमा पछाडि फर्केर हेर्नु परेन। काठमाडौँका फुटपाथ खाली र अनाधिकृत संरचनामा डोजर चलाएर चर्चामा आएका बालेन एक्सन ओरिएन्टेड मानिन्छन्। 1.5 वर्ष कार्यकाल बाँकी रहँदै काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेता हुँदै झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लडेका बालेनले अन्तत ओलीलाई 10 गुणा बढी मतले पराजित गर्दै जित निकालेका छन्।
बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 59,500।
विरासतमा ब्रेक लागेको छ।
काठमाडौँको मेयर हुँदा तबला उपहार दिएर राजनीतिक सम्बन्ध प्रगाढ बनाउन खोजेका ओलीलाई बालेनले त्यही तबलाको तालमा बजाएको भन्ने गरिन्छ। गिरिबन्धु जग्गा प्रकरण र प्रमुख प्रशासकीय अधिकृत पठाउने विषयमा सञ्जालबाट नोकझोकमा उत्रिएका ओली बालेन पछिल्लो समय एकअर्काको चर्को आलोचक थिए। सार्वजनिक कार्यक्रममा बतासे अन्डाको संज्ञा दिएर बालेनलाई थप चिडाएका ओलीलाई बालेनले जेनजी घटनाको मुख्य कारक मान्दै हत्यारा करार गरेका छन्। राजनीतिक प्रतिस्पर्धाभन्दा बढी इगोवाला जुङ्गाको लडाईँमा देखिएका ओली बालेनको चुनावी प्रतिस्पर्धाले केपी ओलीको राजनीतिक च्याप्टर क्लोज भएको छ। केपी ओलीको इलाकामा राजनीतिक मिसाइल हानेर बालेनले ध्वस्त पारेका छन्। झापाको 5वटै क्षेत्रमा रासोपाले क्लिन स्विप गर्ने देखिएको छ। बालेन र रासोपाको जितले ओलीको अहंकार ढलेको छ। कुनै बेला झापाका माइलस्टोन मानिने केपी ओली अहिले बालेनसँगको पराजयले आफ्नै घरको काठतारभित्र सीमित हुने भएका छन्। सिंहदरबारको सत्तामा पटक पटक पुगेर भुइँ मान्छे भन्दा स्वार्थ समूहको वरिपरि रमाएका उनलाई जनताले ब्यालेटबाटै झापड दिएर विदा गरेका छन्। यो पटक ओलीको मात्रै नभएर ओलीको अहंकारको हावावाला बेलुन पड्किँदा सिंगो एमाले पतनको बाटोमा पुगेको छ। ओली सत्तामा हुँदा गरेका दम्मको राजनीति र साङ्गोपाङ्गो गतिविधिले आजित भएका जनताले ओलीसहित देशभर एमालेलाई बढाइरहेका छन्। उमेरले समेत 74 पुगेका ओलीको राजनीतिक द्वार करिब बन्द भएको छ। चुनावी भिडन्तको हिसाबले भीषण मानिएको झापा 5बाट बालेनले थप बलशाली हुने गरी विशाल जनमत पाएका छन्। बालेन अब यो देशका हुनेवाला प्रधानमन्त्री हुन्। उनलाई रासोपाले पहिला नै भावी प्रधानमन्त्रीका रूपमा मैदान उतारेको थियो।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब के हो, 5 वर्ष पक्का हो।
दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु।
रासोपाको 2/3 नजिकको उभार र ओलीलाई चुनावमा पराजित गरेकाले पनि बालेन पक्का पक्कै प्रधानमन्त्रीको दावेदार भएका छन्। बालेनको विजयले नेपाली राजनीतिक इतिहासमा ठूला र अहंकारी भनिएका शासकहरूको राजनीतिक अवसान कसरी हुन्छ भन्ने स्पष्ट सन्देश दिएको छ। कुनै बेला समर्थनमा सडकमै I love युको नारा लाग्ने केपी ओलीलाई अहिले जनताले I hate you मात्र भनेनन्, यो पटक नो मोर एगेन भन्दै लज्जास्पद रूपमा हारको तितो स्वाद चखाएका छन्। ओली मात्रै नभएर एमालेका अधिकांश पदाधिकारी पराजित भएका छन्। बदलिएको भनिएको काङ्ग्रेस पनि रासोपाको उभारमा मकैमा पिसिएको घुन जस्तै भएको छ। काङ्ग्रेसका प्रभावशाली नेताहरू नै जमानत जोगाउन नसक्ने गरी पराजित भएका छन्।